तिम्रो स्पर्शले छोडेर गएको नीलडामहरू, आइया समेत भन्न नपाए मरेको मेरो यादहरू, सम्झनाको त्यो नुनिलो चिया घुटुक्क पिउँदा मलाई हाम्रो पहिलो भेट याद आउँछ। तिम्रो स्पर्श स्पर्श नभएर हत्कडी हो जसले बाँधी राख्यो मेरो आजादी। अहिले म कैद छु आफै भित्र। दिन प्रतिदिन मेरो अन्तर्मनको आवाजले नारा लगाउँछ र त्यो नाराहरूमा म तिम्रो फेमिनिस्ट अनुहार देख्छु। सभ्यताको सालोडी मोलेस्ट गर्ने तिम्रो प्रेमपत्र, सभ्यताको सालोडी मोलेस्ट गर्ने तिम्रो प्रेमपत्र माया मलाई सालो साल लागे छुट्याउन पिरती र सम्झौता बीचको नाता। तिम्रो रहरको उचाइ, तिम्रो रहरको उचाइ, म नाथे भुइँ मान्छे, मलाई ठेस समेत भुइँमै लाग्छ। म जति देख्छु कुवाबाट त्यति नै त हो मेरो आकाश। म जति देख्छु कुवाबाट त्यति नै त हो मेरो आकाश। तिमी पिरतीको कुरै नगर, तिम्रो प्रेमिल कविताको पहिलो पहिलो अक्षरबाट मलाई मेरै रगतको गन्ध आए जस्तो लाग्छ। मैले यति रित्तो भएको छु, मसँग मेरै भावना समेत छैन। कहिले काहीँ त लाग्छ यो कविता पनि श्राप हो, जसले कोट्याइ बस्छ मैले युग अघि पुरेको घाउ। मलाई त्यो घाउको दुखाइ तिमी जस्तै लाग्छ। तिमीले सुनाउँदै हिँड्ने कथाहरूमा मैले मलाई चिन्नै सक्दिनँ। म मौन छु किनकि मसँग छैन कथा। मसँग छ त केवल सेतो सादा कुचिएको पन्ना, जसलाई हत्केलाले सच्याउँदा समेत केही दाग छुट्न जान्छ। मलाई त्यो दाग म जस्तै लाग्छ। तिमीलाई म तिमी हुनुको अर्थ बुझाउन सक्छु बरु, तर सक्दिनँ पक्कै पनि प्रेमको सीमा कोरिदिनु, सक्दिनँ पक्कै पनि रहरको मर्यादा तोक्नु। तिमी आकाश हेरेर भुइँ छैन भन्छौ, तिमी आकाश हेरेर भुइँ छैन भन्छौ। म माटोमा गाडिए पनि आकाश ठाडो नै देख्छु। सभ्य समाजको सभ्य मनु तिमी सभ्यताको उदाहरण दिँदै कति कति सजिलो बनिदिन्छौ। Move on. मलाई त सालो साल लाग्छ त्यही यादहरू लुकाउनु। फिलहाल मैले तिमीलाई ब्लक मात्रै गरेको छु। गुनासो अझै बाँकी नै छ, गुनासो अझै बाँकी नै छ।